कम्पास र प्रोटेक्टरबाट हामी एङ्गलहरू कसरी बनाउन सकिन्छ भन्ने छलफल गर्न गइरहेको छु। जस्तै मैले स्केल लिएँ, त्यसपछि लाइन ड्र गर्नु पर्यो। अब यहाँबाट मैले आफ्नो इच्छा अनुसारको लाइन ड्र गरेँ। त्यस्तै गरी कम्पास लिएर अब आफ्नो इच्छा अनुसार यहाँ मैले लक गरिदिएँ यतिमै। यो इच्छा अनुसार यहाँनिर राखेर यसलाई चाहिँ मुभ गर्न सक्नुहुन्छ। मुभ गरे। यहाँनिर चाहिँ अलि बढी भयो है, अलि बढी भयो, बढी चाहिँ नहुने गरी गर्नुपर्छ। यसलाई चाहिँ मुभ गरौँ। यसलाई चाहिँ सानो ठुलो नगरिकन, ठ्याक्कै राखेर यसरी काट्ने बित्तिकै 60 डिग्री। त्यसपछि यसलाई यहाँ राखेर यो 120 डिग्री, त्यसपछि त्यही पोइन्टबाट यहाँ माथि चाहिँ काट्नु यसरी। त्यसपछि यसलाई चाहिँ यहाँनिर ल्याएर फेरि यसरी काट्यो भने कति डिग्री हुन्छ? 90 डिग्री है, 90 डिग्री। अब यसलाई साइड राखेर स्केल लिएर सिधा गरेर यहाँदेखि यहाँसम्म लाइन तानौँ। लाइन तानिसकेपछि यसलाई चाहिँ यो पोइन्टमा ल्याएर यसरी चाहिँ आर्क तानौँ। यसरी आर्क तान्दाखेरि यो आर्क चाहिँ अलिक सानो भयो। अब यहाँबाट पनि यसरी तानौँ। आर्क तान्दाखेरि यो पोइन्टमा गएर कट्यो। मैले अर्को कलर सिलेक्ट गरेँ। अर्को कलर सिलेक्ट गरिसकेपछि यो पोइन्टमा गएर आर्क कट्यो। यहाँदेखि यहाँसम्म स्केल लिएर यसरी चाहिँ तान्नु भएपछि यो चाहिँ कति डिग्री हुन्छ? ठ्याक्कै तपाईको यो कति डिग्री हुन्छ भन्दाखेरि ठ्याक्कै 105 डिग्री हुन जान्छ। यो हेर्नुहोस्, 105 डिग्री, ठ्याक्कै 105 डिग्री भयो। अब यहाँदेखि यति चाहिँ यो एङ्गल कति डिग्री भयो? 105 डिग्री भयो, 105 भयो। हस् त, धन्यवाद।